5 बज्यो। अब यसो मर्निङ वाक भन्नाले खानासाना खाएर हामी अब बिजी मल जाँदैछौँ हामी। के दाजु यही लिने हो त? यही लिनु पऱ्यो भने त। ल ठिकै छ। फिल्म चाहिँ एकदम बवाल रहेछ होइन? फिल्म कस्तो रहेछ?
ए दामी दामी दामी।
फिल्म बवाल रहेछ। हामी भर्खरै फिल्म हेरेर निस्केको।
अर्को सो पनि हेर्नुपर्छ।
अर्को सो चाहिँ अब हामी नेक्स्ट टाइम आएर हेर्छौँ। हेलो गाइज, फाइनली म चाहिँ अब आज चाहिँ बिहानै उठेको होइन, यतिखेर चाहिँ 5 बज्यो। अब राति नै छ अहिले, अब रातभरि अँध्यारो छ भनौँ, राति त के भनौँ, 5 बजिसक्यो। अब म चाहिँ यसो मर्निङ वाक भन्नाले फ्रेस हुनु पऱ्यो, दौडिनु पऱ्यो भनेर निस्केको। यहाँनिर बाटो सबै खाली रहेछ, यता पनि खाली छ, यता पनि खाली छ। खाली छ त के भनौँ, कुत्ताहरू रहेछ, कुत्ताहरू रहेछ। अब त्यही भएर हल्का फुल्का दौडिने हो। अब बिहान बिहानमा अब अरू ठाउँ त कहाँ जानु छ र, त्यस्तै अलिअलि यसो यताउता हिँड्ने मात्रै हो। अलिअलि हिँड्ने भन्नाले त्यो हिजोको ठाउँतिर गएको थिएँ नि त्यो, मैले अगाडि तपाईँले त्यो हिजो त्यो एउटा बस्तीको पार्क थियो नि, त्यो पार्कमा जाने हो, यसो एक्सर्साइज गर्ने हो, त्यही नै हो गाइज होइन। अहिले देखाउँला। म चाहिँ यहाँ आइसकेँ, अब खाली छ यहाँ चाहिँ। अब त्यहाँ पार्क पुग्छ, एकछिन पार्कमा यसो एक्सर्साइज गर्ने, अनि त्यसपछि फर्किने हो। फर्किने बेलामा चाहिँ अनि म यहाँनिर के अरे मासु बेच्न लिएर आउँछु कि, अहिले चाहिँ ल्याएको छैन। अब अहिले एकछिन फर्किने बेलामा 6:30 बजीतिर चाहिँ मासु लिएर आउँछ, अनि त्यतिखेर चाहिँ मासु लिएर फेरि रुममा फर्किने हो। मान्छे पनि छैन रहेछ, लाइटै छैन खै यहाँ, अन्धकार छ, के गरी कुद्ने होला, गाह्रो छ नि हो मलाई। वर्षमा एकचोटि मर्निङ वाक आएको पुरै। अनि यहाँ भाले बासिरहेको सुनेर यसो तपाईँहरूलाई पनि भाले बासेको सुन्नुभयो? यो यहाँ जङ्गल छ यहाँ, अहिले चाहिँ केही देख्दैन, जङ्गलबाट पुरै वन कुखुरा बासिरहेछ। अहिले चाहिँ अघिको भन्दा अलिकति उज्यालो भयो होइन। अनि यहाँ चाहिँ म एकछिन कुद्दै थिएँ, अनि अघिको भन्दा अलिकति उज्यालो भयो। अब चाहिँ त्यहाँ पार्कतिर गएर कुद्ने हो। अहिले चाहिँ म यता बाटोतिर कुदिरहेको छु। घाम निस्किनु लाग्यो साथीहरू, त्यही भएर रातो रातो हुँदैछ। अहिले म टक्क घाम निस्किने बेलाको सिन पनि। नेपालमा पनि बस्ती बस्तीमा यस्तै पार्क बनाइदिनु पर्ने क्या। यहाँ त छ न छ, खै युज गर्ने अब धेरै छ नि त। त्यही के गर्नुपर्ने खै गर्नु, म अहिले तपाईँले गरेपछि गर्छु। ए यस्तो रहेछ नि त अनि हाम्रो ल हिँड्नै नपर्ने, दौडिनै नपर्ने रहेछ एकै ठाउँमा बसेर। यो चाहिँ के गर्ने हो, यता बसेर तान्ने शीत रहेछ नि त अहिले।
ए यो त अलिक बानी भएर त लडिहाल्छ नि यो त। 100 चोटि गर्नुपर्छ जस्तो है। 100 चोटि त कहाँ घन्टा।
फाइनली त्यो पनि तानेर भ्याइयो होइन। त्यो गर्दा त आमा यार हात सबै गल्दो रहेछ यार, ह्याट रिङ्गटा पनि लाग्यो हल्का फुल्का। अब हाम्रो यसको पालो छ, यहाँ यो तान्ने पालो छ। हाम्रो दाजुले तान्नुहुन्छ अब यहाँ फटाफटी। यो हो नि त एक्सर्साइज गर्ने तरिका केटा हो, तिमीहरूलाई के थाहा। हामीले चाहिँ यहाँ भएको सबै गरियो, लास्टै गाह्रो हुँदो रहेछ, पहिलोचोटि गरेको भएर होला सायद। अब त यस्तो भइसक्यो मौसम पनि, सर एक सर्ट एक झलक यता पनि देखाइदिउँ। हामी एक्सर्साइज सकेर निस्केको, अब चाहिँ सरासर रुमतिर यता जाने। ल गाइजहरू, अब उता मासतिर गएर भेटौँला, Bye bye.
Tengok. Ni mau Melayu Melayu kan? Orang banyak.
Sekarang kan sudah buka dulu lagi dulu.
Oh no. Buka lagi ini mall Melayu mau Melayu Melayu Malaya mah dia banyak orang banyak.
खानासाना खाएर हामी अब बिजी मल जाँदैछौँ हामी।
अब यही लगाएर
अनि हाम्रो यता केटाहरू पनि छन्।
चाहिँ लगाउनु
अनि अब हामी यहाँबाट टक्क बिबी मल घुम्छौँ। बिबी मल घुमेको पनि सर एक राउन्ड घुमाइदिन्छौँ।
काठमाडौँ बिजी मल
हामी काठमाडौँ बिजी मलमा छौँ अहिले, ए जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला। हेलो गाइस, फाइनली हामी चाहिँ ओर्लिसकेको अवस्था। हामी यहाँ बिजी मल आएर ओर्लेको।
बुढो मान्छे एक्लै चाहिँ निक्लेर अरूलाई चाहिँ थुनिदिन्छ यार।
अब हामी तपाईँहरूलाई बिजी मल पनि सरर घुमाइदिन्छौँ यतातिर। बिजी मलभित्र आएको अवस्था। हामी यहाँ खासमा के घुम्न मात्रै आएको हो नि होइन, खुट्टाको एक्सर्साइज गर्न आएको हामी।
भन्ने कुरो हो।
बिबी मलको अवस्था यस्तो छ।
बिजी मल, बिजी मल काठमाडौँ है।
बिजी मल काठमाडौँ बिजी मल हामी छौँ।
यहाँनिर अरे क्यामेरा भएको
यहीँ छ त अनि लिफ्ट,
यहीँ जाउँ भने।
यहीँ छ त लिफ्ट।
हो, यहीँबाट जाउँ।
हामी काठमाडौँ बिजी मलमा केएफसीमा छौँ।
हेलो गाइस, हामी अब यहाँ बिजी मलमा घुम्न आएको थियौँ।
आज हामी बिजी मलमा छौँ।
अब हामी यहाँ लिफ्टमा पनि चढ्दैछौँ।
हाम्रो सर चाहिँ क्यामेरा किन्न आउनुभएको।
मान्छे यता
आज चाहिँ हामी यहाँ बिजी मल घुम्न आएको होइन। विशेष चाहिँ खास चाहिँ केही पनि छैन। अब के अरे के भन्छ, आज छुट्टी पनि हो। अनि अब केही काम छैन, यसो मलभित्रको हावासावा खाइदिउँ न भनेर यतातिर घुम्न आएको। अब यस्तो अवस्था छ। अनि यहाँ चाहिँ हामी क्यामेरा पसल खोज्न आएको। तपाईँले त्यो कपडा कहाँ पाउँछ भने होइन, कपडा कहाँ पाउँछ भने होइन, कपडा उता पाउँछ त्यो लास्टमा। लुगा सुगा हेर्दै आएको। कहाँ तिमीले भनेको सर्ट हो त्यहाँ सर्ट, उयो कोठेवाला यो तलको
त्यो चाहिँ के हो नि
सर्ट हो,
त्यो त चल्छ चल्छ भने यो टाङ निक्लेर जोगाएर जस्तो देखिन्छ, तर यो पनि राम्रो लाग्यो।
उयोवाला पनि खतरा। तर
आजभोलि यस्तो पो हो, सब लाउने हो।
हँ? अब आजकल सिम्पल
प्यान्ट हेरौँ न, तल खाने ठिकै छ क्या प्यान्ट।
त्यो लेडिज हो कि जेन्ट्स हो?
जिन्सको सर्ट यहाँ रहेछ, जिन्सको सर्ट यता छ सर, सस्तो मस्त 140 मात्रै रहेछ।
दुईजना।
लास्टमा यता टिकटक लाग्यो यो चाहिँ, खै दामी छ ल।
तेरोबाट त्यो अघि टी सर्टहरू सपिङ गरेको यसो खिच्दैन।
फाइनली हामी चाहिँ हाम्रो कपडा किन्न आएको होइन। कस्तो भयो? ओ हाम्रो दाजु आउनुभएछ ल।
दामी देख्दो रहेछ त।
ए बवाल रहेछ, बवाल ल प्यान्ट दामी छ त यो त।
ल कहाँ छ यो?
नि
ओ यो हेर न।
अर्को पनि लानु पऱ्यो क्या।
हेलो गाइस, सपिङ गर्नु छ भने यसो बिजी मलमा आउनु होला।
बिजी मलतिर सपिङ गर्नु हामीले सपिङ गरेर निस्किसकेको अवस्था, दाजुले प्यान्ट सर्ट किन्नुभयो। अब यता हामी के अरे हलतिर जाँदैछ केटाहरू फिल्म हेर्ने अरे। यहाँ रहेछ त अनि ब्युटी पार्लर, ह्यान्डसम पार्लर। Finally हामी चाहिँ यता हलतिर आएको अवस्था। के फिल्म चलिरहेको छ? केजिएफ चलिरहेको छ क्या? हट, इङ्ग्लिस फिल्म चलिरहेको छ। यो फिल्म चल्दै रहेछ हौ गाइजहरू। यो हल भने यहीँ हो।
यही हो।
भर्खर हामीले फिल्म पनि हेरेर निस्केको अवस्था होइन। फिल्म चाहिँ एकदम बवाल रहेछ होइन। फिल्म कस्तो रहेछ?
ए दामी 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 रहेछ।
फिल्म बवाल रहेछ। हामी भर्खरै फिल्म हेरेर निस्केको।
अर्को सो पनि हेर्नुपर्छ।
अर्को सो चाहिँ अब हामी नेक्स्ट टाइममा आएर हेर्छौँ। अरू गाइज हामी चाहिँ पुरै टन्न एक एक झोला सपिङ गरेर हिँडिसकेको। हाम्रो दाजुले झन् टन्नै गर्नुभयो यता।
विन्डो सपिङ हो, विन्डो सपिङ। इन्डियन गान त
हाम्रो पनि एक झोलै छ सपिङ होइन। भाइ तिम्रो के के सपिङ गरेर देखाइदियो यार।
आइफोन
भाइले आइफोन किनेको हो भर्खरै, अनि हामी पनि सपिङ गरेर अब निस्केको।
आइफोन 16
आइफोन 16 बोकेर हिँड्न साथीहरू हामी चाहिँ अहिले एप्पलको सोरुममा छौँ होइन। एप्पलको सोरुममा अब हामी दाजुहरू एप्पल 16 लन्च भएको कि भनेर हेर्न आउनु भएको छ। के दामी दामी ट्याबहरू पनि रहेछ। के हो किस्तामा 17 14 100 उ त्यो
147 हामीलाई होइन,
राइट, हामीलाई यसरी दिए पो हुन्छ होइन। यो आइप्याड, एप्पलको iPad, iPhone 13 Pro Max, 13 Pro Max भने यही हो गाइस। अनि हाम्रो
सय रिङ्गेटमा आउँछ, 100 रिङ्गेटमा त यसको यो चेन पनि आउँदैन भने नि।
यो
यही ल्याइदिनु ल्याउनु पर्छ होला। यही खानामै 1300 त रहेछ नि त।
एप्पलको वाच
अब यो खुजुरो भयो।
1300 भनेपछि ठिकै,
1300 होइन सर, चोली 14 15 1600।
1600 मात्रै रहेछ Apple watch
Hello guys, 12 Pro Max
13 Pro Max, 12 Pro Max तर लास्टै सानो रहेछ है 12 प्रो म्याक्स।
कत्रो सानो
नचलाउने, चलाउनु हुँदैन, चलाउने भने यो हो कि सोल्टी। आमा झक्क बत्ती बलेछ। आइप्याड यस्तै छ आँखाको चित्त बुझाइ हाम्रो। हाम्रो दाजुले 13 प्रो म्याक्स हेर्दै हुनुहुन्छ। के दाजु यही लिने हो त?
यही लिनु पर्छ नि।
यही लिनु पऱ्यो होइन त? ल ठिकै छ।
यो होइन कि यसको भित्रको यो
ए ल गाइज हामी चाहिँ अब 13 प्रो म्याक्स उठाउँदैछौँ। तर दामी छ यार। कुन कलर हो?
Green, green,
JBL
urban green, silver, gold.
धेरै पर्दैन, 5554 रुपियाँ मात्रै रहेछ।
900 रुपियाँ यार जेबिएल
यहाँ चाहिँ डायमन्ड पसल रहेछ। अनि यहाँ सेक्युरिटीहरू चाहिँ पुरै गनसन बोकेरै बस्ने रहेछ क्या, यस्तो बवाल क्या। हेर्दै डर लाग्यो, गनले उडाउला कि भनेर डर लाग्यो मलाई त। अब हामी फाइनली निस्केको अवस्था। हामीले आइफोन 13 प्रो म्याक्स पनि लिइसक्यौँ होइन। अब हामी निस्किँदैछौँ बिबी मलबाट। धेरै समयपछि आयौँ, मजाले घुम्यौँ, धेरै समय घुम्यौँ। अब फर्किने अवस्था ल बिल्कुल हामी रुम पुगेको भनेर हामी जानकारी गराउँछौँ।
यहाँ त यस्तो पो आएछ त।
अब हाम्रो भ्लग यति नै समाप्त, बिहानदेखि बेलुकासम्मको। आज सपिङ खतरा भयो, दाजुले यता सपिङ गर्नुभयो, उता सोल्टीले,
टिका प्लस प्रो म्याक्स प्लस एउटा घडी पनि हो आइफोन भनेर भन्न नआउनु।
उता हामीले पनि। अब हामी रुममा पुगेको अवस्था। ल बाई।